अब मान्य श्री अनुराधा थापा मगर, समय 3 मिनेट। त्यसपछि मान्य श्री जनकराज जोशी।
सम्मान्य सभामुख महोदय, आजसम्मका सरकारमा गएका दलहरूले जनतालाई विश्वासघात नगरेको भए 3 कक्षामा पढ्ने विनिता फुयालको ढलमा डुबेर मृत्यु हुने थिएन, न त राजधानी काठमाडौँको सडक धरापको अवस्थामा पुग्थ्यो। यसकारण मृतक बालिकाको परिवारलाई क्षतिपूर्ति सम्बन्धित अधिकारी र ठेकेदारबाट नै दिलाइदिनु पर्यो भनेर म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, सरकारी ढुकुटीबाट चालु र पुँजीगत खर्चको लागि 8 खर्ब 23 अर्बको चेक काटिए पनि चेकको भुक्तानी 7 खर्ब 21 अर्बको मात्र भयो। 1 खर्ब 2 अर्बको चेक सम्बन्धित कार्यालयका प्रमुख लेखापाल र इन्जिनियरले अतिरिक्त लाभ लिएर मात्र दिने समाचार आजको कान्तिपुर दैनिकमा प्रकाशित भएको छ। यो सत्य भए मिलोमतोमा भ्रष्टाचार हो। यसले बजेट समयमा ठिक ढङ्गले खर्च गर्ने क्षमता सरकारमा गएका पार्टीहरूको नभएको देखाउँछ। कामै नगराई ठेकेदारलाई भुक्तानी दिइएको समाचार पनि छ। यसबारे अर्थमन्त्रीज्यूबाट सत्य तथ्य संसदमा राख्न लगाउन सभामुख महोदयसँग आग्रह गर्दछु। सभामुख महोदय, संसारका सबै कागहरू काला हुन्छन्। नेपालीले आफै संविधान निर्माण गर्दा भारतीय एकाधिकार पुँजी र विस्तारवादले 7 बुँदे निर्देशन पठायो। नेपालको हित विपरीतका ती निर्देशन पालना नगरी नेपाली जनताले संविधान पारित गर्न खोज्दा भारतीय शासकवर्गले आफ्नो विदेश सचिव नेपाल पठाई संविधान पारित नगर्न दबाब दियो। नेपालको संविधान सभाले आफ्नो संविधान घोषणा गर्दा भारतले पार्वन अधिकार हनन गरी नेपाल विरुद्ध नाकाबन्दी गर्यो। ठिक यस्तै भेनेजुएलाका राष्ट्रपति निकोलास माडुरोले संविधान पुनर्लेखनको लागि संविधान सभाको चुनाव साउन 15 गते गर्ने घोषणा गरे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपति माडुरोलाई संविधान सभाको चुनाव गराए तत्कालै कडा आर्थिक नाकाबन्दी लगाउने धम्की दिए। बेलायतले भारत र अमेरिका दुवैलाई उपनिवेश बनाएको थियो। अहिले ती दुवै देशमा बेलायती उपनिवेश बाँकी रह्यो। दक्षिण एसियामा भारतको थिचोमिचो र नाकाबन्दी बढ्दो छ भने अमेरिका भेनेजुएलासम्म आफ्नो हस्तक्षेप बढाउँदैछ। यसले संसारका सबै काग काला भए जस्तै सबै विस्तारवादी र साम्राज्यवादीहरूको अनुहार एउटै भएको देखायो। सभामुख महोदय, गुठी संस्थान ललितपुर अन्तर्गतको मच्छिन्द्र बहाल र मङ्गल बजारको 56वटा पसल बिचौलियाले वार्षिक रु 100, 250, 300 र 500 बहालमा लिई मासिक 30देखि 40 हजार उठाएर आर्थिक भ्रष्टाचार गरेको समाचार प्रकाशित भएको छ। सत्य तथ्य के हो? भूमि सुधार मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्रीज्यूबाट संसदलाई तत्काल जानकारी गराउने व्यवस्थाको लागि सभामुख महोदयसँग माग गर्दछु। धन्यवाद।